दर्शकवृन्द नमस्कार, सबैजनालाई स्वागत छ। यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ Pragati online TV, fast online TV र एन्जल अनलाइन टिभी युट्युब च्यानलबाट भने प्रगति अनलाइन टिभी र फास्ट अनलाइन टिभी फेसबुक पेजबाट हामीलाई एकसाथ निहाल्दै हुनुहुन्छ र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। र दर्शकवृन्द, यति बेला हामी धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 को यो रानी पौवा माध्यमिक नमुना माध्यमिक विद्यालयको प्राङ्गणमा यति बेला उपस्थित भएका छौँ र यहाँले पक्कै पनि आजको भिडियोको हाइलाइट्स र थम्बनेल हेरेर पनि बुझिसक्नु भएको छ आजको भिडियो के रहेको छ भन्ने कुरा। र दर्शकवृन्द, हामी यस ठाउँमा जुन चाहिँ दुईजना भाइहरूले चाहिँ यो नमुना यो रानी पौवा नमुना माध्यमिक विद्यालयका दुईजना विद्यार्थी भाइहरूले चाहिँ विद्युतीय कार बनाएको भन्ने कुरा सुनिसके पछाडि हामी यस ठाउँमा उपस्थित भएका छौँ। र यहाँ हामीले आजको बसाइमा यहाँलाई एकदमै यहाँको दुईजना भाइले विद्यार्थी भाइहरूले कस्तो खालको कार बनाएका छन्, कस्तो खालको कार चाहिँ निर्माण गरेका छन् त, त्यस पछाडि त्यो कार चाहिँ कस्तो खालको हुनेछ, त्यस पछाडि चाहिँ विद्युतीय कार भनिसके पछाडि चाहिँ कति किलोमिटर कुद्छ, कति क्षमता, कतिजना मान्छेलाई चाहिँ लिएर हिँड्ने क्षमता चाहिँ छ त भन्ने खालको कुराहरू हामी प्रत्यक्ष रूपमा जुन चाहिँ कार निर्माण गरेको भाइहरूसँग पनि भेटेर कुराकानी गर्नेछौँ। त्यस पछाडि जुन चाहिँ यहाँको दुईजना भाइले चाहिँ विज्ञान विषय पढेर चाहिँ त्यो कार निर्माण गरेको भन्ने कुरा पनि छ र सम्भव भएसम्म हामीले जुन दुईजना भाइलाई त्यो कार बनाउन सक्षम बनाउने विज्ञान शिक्षकसँग पनि हामी चाहिँ बसेर चाहिँ आज छलफल गर्नेछौँ। जुन भाइहरूले कुन तरिकाले बनाउनु भयो, कुन तरिकाले सिकाउनु भयो भन्ने कुराहरू आजको बसाइमा हामीले यहाँलाई चाहिँ देखाउनेछौँ अर्थात् चाहिँ सुनाउनेछौँ भन्दै यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म निहाल्नुहोला र अलिकति पनि स्किप नगरिकन हेर्नुहोला ताकि भाइहरूको यो प्रतिभाको कलाको लागि यहाँहरूको एक सेयर गर्नुहोला। यहाँले भाइहरूको यो भिडियोलाई सेयर गरेर आम नेपाली दर्शक महानुभावहरू समक्ष पुर्याउनको लागि चाहिँ यहाँलाई हामीले विनम्र अनुरोध गर्दै अब म यो गेट भित्र प्रवेश गर्छु। यो चाहिँ हामी चाहिँ मैले अघि नै भने यो रानी पौवा नमुना माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ र अब भने हामी गेटभित्र छिर्छौँ। भाइहरू चाहिँ यही विद्यालयको प्राङ्गणमा आएर बसेको भन्ने कुरा चाहिँ हामीलाई जानकारी आएको छ। दर्शकवृन्द आउनुहोस्, हामी प्राङ्गणभित्र छिर्छौँ, त्यस पछाडि दुईजना भाइहरूसँग भेटेर छलफल गर्नेछौँ र हामीले यहाँलाई त्यो भाइहरूले बनाएको कारहरू पनि देखाउनेछौँ। त्यस पछाडि चाहिँ त्यो कारमा पनि सम्भव भएसम्म अटेसम्म हामी चढेर चाहिँ यहाँलाई चाहिँ देखाउनेछौँ। दर्शकवृन्द, म यहाँ दुईजना भाइहरू उभिराख्नु भएको छ, उहाँहरूले नै हो कार निर्माण गर्नुभएको। म उहाँलाई स्वागत गर्न चाहन्छु। त्यस पछाडि कार कस्तो रहेछ हामी पनि यहाँलाई चढेर देखाउँछौँ, त्यस पछाडि कारलाई चलाएर पनि देखाउँछौँ भन्दै म दुईजना भाइलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। भाइ नमस्कार।
नमस्कार।
तपाईँलाई नमस्कार। ल, तपाईँको नाम चाहिँ?
नमस्कार,
सुशील अधिकारी।
सुशील अधिकारी। तपाईँको?
मेरो सौरभ बसोला।
ए, कति कक्षा पढ्नुहुन्छ?
हामी 10 कक्षा।
दुवैजना 10 हो?
10
ए, कति वर्ष हुनुभयो?
हामी 15।
15।
15। अलि ठुलो आवाजले बोल्नु ल।
15।
15, दुवैजना 15-15 वर्ष। ए, घर कहाँ हो नि?
मेरो यहाँ रानीपौवा के अरे।
ए, रानी पौवा नै दुईजनाको?
त्रिपुरा सुन्दरी गाउँपालिका 1।
यही धादिङ जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 को यो रानी पौवा होइन त? अनि यो कार बनाएको भन्ने कुरा छ नि, हो? कहाँ राख्नु भएको छ कार बनाएर?
कार हाम्रो स्कुलभित्र चार्ज गरिरहेको छ अहिले।
चार्जमा हाल्नु भएको छ? ए, दुवैजना मिलेर बनाउनु भएको हो?
चार्ज
कहिले बनाउनु भयो यो कार? बनाएको कति समय भयो?
यो बनाएको लगभग एक महिना जति भयो होला।
एक महिना भयो। ए, अनि यो कारहरू चलाउनु पनि भएको छ?
बस
मान्छेलाई पनि चढाएर कुदाउनु भएको छ? ए, ल त्यसो भए हिँड्दै जाऊँ, बोल्दै बोल्दै जाऊँ। यो कार कहाँनिर छ? अफिसमा छ? स्कुलको अफिसमा?
स्कुलभित्रै चार्ज गरिरहेको।
ए, अनि तपाईँलाई यो कार बनाउनलाई चाहिँ कसरी रहर लाग्यो, अर्थात् चाहिँ इच्छा भयो, इच्छा शक्ति भयो, अनि कुन तरिकाले बनाउनु भयो, सामानहरू कहाँ कहाँबाट ल्याउनु भयो?
हामीले चाहिँ अब यो कार बनाउन त्यो पहिलेदेखि इच्छा थियो, अनि इच्छा हुँदा हुँदा अनि हामीले बनाउँदा अनि हामीलाई सरहरूले पनि भन्नुभयो, अनि बनाउँदा बनाउँदै हामीले चाहिँ एउटा विद्युतीय कार बनायो,
ए, विद्युतीय कार हो है?
इलेक्ट्रिक बग्गी।
ए, अनि कति किलोमिटर गुड्छ नि फुल चार्ज गऱ्यो भने?
यो 2 घन्टा लगातार गुड्छ, गुड्न चाहिँ किलोमिटर चाहिँ ठ्याक्कै किलोमिटर 1 किलोमिटर 2 किलोमिटरसम्म जान सक्छ।
1 किलोमिटर 2 किलोमिटरसम्म गुड्छ है। कति कति भोल्टको ब्याट्री जोड्नु भएको छ?
12-12 भोल्टको दुईवटा, अनि त्यसलाई 24 बनाएर अनि मोटर चलायो हामीले। दुईवटा मोटर छ यसमा।
12 भोल्टको दुईवटा ब्याट्री जोड्नु भएको छ?
हजुर,
ए, कतिवटा छ हो नि कार चाहिँ?
कार एउटा, यही एउटा कार छ, अनि अरू अरू रोबोट सोबोटहरू पनि छ टन्नै अरू।
कतिवटा बनाएको? एउटा? ए ए हो है। ए, रोबोट पनि बनाउनु भएको छ? कतिवटा छ रोबोट चाहिँ?
रोबोट एउटा छ, जस्तै काहीँ आकाशबाट पानी आउँछ नि, त्यसले पानी आउने बित्तिकै त्यसको हातमा चाहिँ एउटा सेन्सर छ, आफैले बनाएको होममेड सेन्सर।
हजुर।
त्यो सेन्सरले थाहा पाइहाल्छ पानी परेछ भनेर, अलार्म बज्छ।
ए, पानी पऱ्यो भन्ने कुरा नि थाहा हुन्छ है। ए ल, हामी त्यो रोबोटको बारेमा नि एकछिनमा अर्को एपिसोडमा भिडियो बनाउँला। आज अहिले चाहिँ यो कारको बारेमा छलफल गरौँला है। ल एकछिन यहीँ उभौँ, यो गेटमा उभिएर छलफल गरौँ, अलिक उता टाढाबाट गर्नु ल, यहीँनिर। ल दर्शकवृन्द, मैले यहाँलाई भिडियोको फ्रेममा देखाइराखेको छु जुन चाहिँ रानी पौवा माध्यमिक विद्यालय त्रिपुरा सुन्दरी 1 सल्यानटार धादिङमा हामी छौँ। र यति बेला हामीले जुन अघि नै यहाँलाई मैले भनिसकेको छु कि यहाँहरू दुईजना भाइहरूले चाहिँ विद्युतीय कार बनाउनु भएको छ र यही भवनको भित्र ल यहाँबाट पनि ठ्याक्कै तपाईँले भिडियोको फ्रेममा पनि देख्नुहुन्छ, भित्र चाहिँ राखिराख्नु भएको रहेछ। र त्यो कार कस्तो खालको छ अनि कसरी चलाउनुहुन्छ उहाँले, त्यस पछाडि भाइहरूले भन्नुभयो दुईवटा ब्याट्री 12-12 भोल्टको दुईवटा ब्याट्री चाहिँ जडान गरेर राखेका छौँ भन्ने कुराहरू पनि उहाँले चाहिँ गर्नुभएको छ। अनि म अब चाहिँ सरसर्ती भाइहरूसँग कुराकानी गर्छु, त्यस पछाडि यो कारलाई हामी निकाल्ने प्रयास गर्छौँ। अब होइन त, चलाएर तपाईँले आफैले स्टार्ट गर्ने हो कि अरू कोही कसैले हो?
जसले गर्दा नि मिल्यो।
हो। अनि यसमा कारमा के चाबी सिस्टम कि कस्तो छ?
चाबी होइन, एनसिबी एउटा,
चाबी होइन, एमसी।
ए एमसिबी अन गरिदिने हो?
एनसिबी अन गरिदिनु।
ए दर्शकवृन्द, यति बेला हामीले जुन भाइहरूले निकाल्नु भएको कारहरू निकाल्दैछौँ बाहिर र यो कारलाई चाहिँ हामी अब उहाँले परीक्षण चाहिँ गरिसक्नु भएको छ। अब हामी चाहिँ यहाँहरूलाई यो कार कसरी भाइहरूले चलाउनुहुन्छ, कसरी स्टार्ट गर्नुहुन्छ, त्यस पछाडि चाहिँ कति स्पिडमा गुड्छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई हामी चाहिँ देखाउँदै जानेछौँ। यहाँहरूले हेर्दै जानुहोला। ल आउनु भाइ तपाईँ पनि। यसको मिटर चाहिँ छ कि छैन त, देखाउने मिटर?
हुन्छ त्यो चाहिँ छैन।
ए छैन है, ए अहिलेलाई छैन, अब पछि पछि हुन्छ नि त।
सिसा
ए लेन्स पनि रहेछ।
यहाँ राखेको सिसा हिजो बाँचेको
कहाँको सिसा भाँचे?
यहाँ अगाडि सिसा थियो, फुट्यो नि, हाल्न नमिल्ने भयो। मिल्ने यहाँ थियो अगाडि सिसा थियो, फुट्यो।
ए ए ए ए रानी पौवा माविद्वारा निर्मित। ल त्यसो भए एकजना भाइले स्टार्ट गरेर देखाउँ न त। कतिजनाको सिट क्षमता हो यो?
तिनजनासम्म, चार
तिनजनासम्म?
दुईजना अगाडि अट्छ, पछाडि यसरी यसरी भन्नु पऱ्यो।
एकजना। ल अब कसले स्टार्ट गरेर देखाउने हो? कसले गर्नुहुन्छ?
सौरभ।
सौरभले? ल ल सौरभ भाइले स्टार्ट गर्दै हुनुहुन्छ।
यतापट्टि बस्नु न, यतापट्टि
स्टार्ट चाहिँ कहाँबाट गर्ने हो?
स्टार्ट यहाँ छ मिल्छ।
म यहाँ अगाडि बस्न मिल्छ? ए ल म यहाँ बसेर बोल्दै जानु पऱ्यो नि त।
त्यहाँ अन गर्नु, त्यो अन हुन्छ।
कहाँनिर हो? ए ए ल
लाइट पनि बल्नु थाल्यो।
हर्न पनि ठुलो रहेछ है। ल
धेरै एक्सिलेटर हुन्छ यो चाहिँ, हामीले एक्सिलेटर बनायो।
त्यसरी ल्याएको बस्ने हुन्छ।
यो एक्सिलेटर हो। स्टार्ट चाहिँ अब यही स्विचबाट हो। ओहो स्पिड रहेछ त अनि ब्याग त।
स्पिड अहिले उठ्छ क्या,
मलाई खसाल्छ के हो भाइले?
ऊ भएको क्या, बुझाएको।
बाटो छोड्दै। दर्शकबिन, हामी चाहिँ जुन भाइले बनाउनु भएको कारमा चढेर यहाँलाई देखाउँदैछौँ दृश्य। ब्रेक चाहिँ कुन हो?
ब्रेक चाहिँ छैन, यो अटोमेटिक।
ए अटोमेटिक स्टार्ट बन्द हुने हो? ए ए
यसमा गियर सिस्टम हुन्छ, गियर र न्युट्रल हुन्छ। अनि गियरमा हुनको कारणले ब्रेक खासै चाहिँदैन हामीलाई,
ए अनि ब्याक पनि हुन्छ?
ब्याक पनि हुन्छ।
ब्याक गरेर देखाउनु त अलिकति। ए हेर्नु है। ए ल ल
यता मोड्नु
अहिलेलाई यहाँ एकछिन यतिकै राखौँ ल। के अरे स्टार्ट चाहिँ यो एकैचोटि एकदमै वातवात हुने हो, हो है?
त्यसको लागि राख्ने स्पिड
ल अब यसको बारेमा अलिकति हाम्रो दर्शकबिनलाई बुझाइदिनुहोस् न, कसले बुझाउनुहुन्छ? तपाईँहरू दुवैजनाले पालै पालो हो कि हो?
पाले पाले।
ल यो कसरी बनाउनु भयो अनि यो बनाउनलाई चाहिँ कसरी उत्सुकता भयो, कहाँबाट यो बनाउने कुराहरू सिक्नुभयो होइन? यो थोरै हाम्रो दर्शकबिनलाई सरसर्ती खुलाइदिनुहोस् त। कसले? ल तपाईँले। ल
के को बारे?
यो कार जस्तै तपाईँले यो अहिले बनाएर चाहिँ यो हिँड्ने भएको छ नि होइन? सुरुमा तपाईँलाई चाहिँ यो बनाउनको लागि चाहिँ कसरी तपाईँले चाहिँ सिक्नुभयो? त्यस पछाडि चाहिँ यो सामानहरू के केबाट बनाउनु भएको छ, के के जोड्नु भएको छ?
हामीले सामान फलामहरूको बारेमा चढ्यो।
सुरुमा तपाईँलाई यो बनाउनलाई चाहिँ कसरी हौसला मिल्यो अथवा कहाँबाट सिक्नुभयो?
त्यो चाहिँ अब हामीलाई भुवन सरले नि भन्नुभएको थियो, अनि हामीलाई नि अलिअलि इच्छा भएको कारणले अनि हामीले खोज्दै खोज्दै यता उति गुगलतिर सर्च गर्दै जाँदा चाहिँ अनि हामीले चाहिँ यो गाडी बनायो इलेक्ट्रिक।
ए ए भनेपछि के अरे विज्ञान टिचरले जुन चाहिँ सब के अरे विषय पढाउनु भयो त्यहाँबाट तपाईँले सिक्नुभयो हो मोटरहरू सबै जोडेर?
हो,
अब यहाँबाट अगाडिबाट देखाइदिनुहोस् त मलाई, यहाँ के के फिट भएको छ होइन, ब्याट्री कहाँ छ?
यसको चाहिँ यो चाहिँ हाम्रो लुगा सिलाउने मिसिन हुन्छ नि, त्यस इलेक्ट्रोनिक हुन्छ नि, हो त्यसलाई चाहिँ हामीले मोडिफाई गरेर यो चाहिँ हामीले एक्सिलेटरको रूपमा लियो हो।
ए हजुर, इलेक्ट्रोनिकवाला, इलेक्ट्रिकमा।
अनि यो हर्न चाहिँ हुन्छ नि घरको उमा पुरै घरको यस्तो हुन्छ नि, त्यसको हो।
ए हजुर, घन्टी स्विच।
अनि लाइटको चाहिँ स्विचै भइहाल्यो नर्मल। अनि यो लाइट चाहिँ किनेर ल्याएको हो, त्यो अनि यो चाहिँ हामीले चाहिँ यो टु वे स्विच हो।
ए हजुर।
अनि यो स्विच चाहिँ यता अगाडि खिच्यो, अब हामीले यो खिच्यो अगाडि जानुभयो, यो खिच्यो पछाडि जानुभयो, त्यस्तो हो।
ए यो उता त्यो ब्यागको होइन त?
यो चाहिँ अगाडि भयो,
यो अगाडिको उतातिर ब्याग भयो।
यता खिच्दा ब्याक भयो।
अनि यो ह्यान्डल चाहिँ के को हाल्नु भयो?
यो ह्यान्डल आफैले बनायो, यो फलामकै हो विशेष।
आफैले बनाउनु भयो? ए यो टायर चाहिँ के के को हो त?
टायर यो ठेलाको हो जम्मै।
ठेलागाडाको हो?
अगाडिको ठेलागाडाको पछाडि क्लियर छ भन्नु, क्लियर छ।
पछाडि चाहिँ यो डिस्क चाहिँ अर्कै ट्र्याक्टरको हो, अनि यो टायर चाहिँ ठेलाको।
हो है। तपाईँको उहाँ चाहिँ कसको बाबा हो?
म सुशील अधिकारी हो।
ए सुशील अधिकारी। ल म उहाँसँग पनि जोड्छु, सरहरूसँग चाहिँ एकछिनमा छुट्टै अर्को एपिसोडमा कुराकानी गरौँला। दाइ नमस्कार, तपाईँको नाम?
नमस्कार। किसन अधिकारी।
ए तपाईँ चाहिँ कुन चाहिँ भाइको बाबा रे?
यो सुशील अधिकारीको।
सुशील अधिकारीको।
हजुर हजुर
ए अनि यो तपाईँको छोराले त यो कार बनाउनु भएको रहेछ होइन?
हजुर हजुर हजुर।
यस्तो बनाउँछ भन्ने कुरा तपाईँलाई थाहा थियो त पहिला?
त्यति मलाई थाहा थिएन। विज्ञान टिचरहरूलाई स्कुलको लागि पहिला पहिला अलिअलि हल्ला चलेको थियो, अनि त्यहीबाट म नि।
होइन, हामीले त यस्तो सामाजिक सञ्जालमा युट्युब अर्थात् चाहिँ अनलाइनमा कतै कतै नेपालको पूर्व पश्चिमतिर बनाएको चाहिँ कुराहरू सुन्थ्यौँ होइन?
हजुर हजुर
तर हाम्रै ठाउँमा धादिङ जिल्लाकै यो चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकामा अहिले त यो कार बनाउनु भएको छ नि त तपाईँको छोराहरूले होइन?
हजुर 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 हजुर।
अनि अब यस्तो बनाउँदाखेरि तपाईँलाई कस्तो लागेको छ त?
मलाई एकदम हजुर हजुर बाबुहरूलाई हजुर एकदम राम्रो फिल भइरहेको छ त्यसको लागि।
आफ्नै बाबु अनि गाउँकै अर्को बाबुले बनाएको छ होइन? यसको कतै प्रचार प्रसार गराउनु भएको छ कोही कुनै मिडियाहरू कुनै अनलाइनतिर?
अनलाइनतिर त्यति अलिअलि भइरहेको छ।
यहाँ त्यही दिन प्रोग्राम उयो गरेको
त्यो प्रोग्राम दिन अलिअलि भइरहेको थियो, त्यही उद्घाटन गरेको दिन।
ए यसको उद्घाटन गरेको दिन होला हो?
हजुर हजुर
ए ए ए ए ए हो है।
राष्ट्रिय स्तरको मिडियाहरू पनि आउनुभएको थियो।
ए ए अनि अहिले त बाबुले गजबको कार बनाउनु भयो, अब यसलाई त परीक्षण गरेर चाहिँ अब यो तरिकाले त भनौँ न हाइवेमा अर्थात् चाहिँ पिच रोडमा कुदाउने खालको पनि बनाउन सक्नुहुन्छ होला भाइहरूले त, बाबुहरूले होइन?
हजुर हजुर
अब पछि पछि त विद्युतीय गाडीहरू चाहिँ बनाएर पनि कतै बिक्री वितरण पनि गर्ने खालको पनि हुन्छ होला नि त होइन र? त्यस्तो भयो भने त अब अलिकति राम्रै हुन्छ नि।
हजुर त्यो भयो भने त अलिकति राम्रै हुन्छ त्यही। हजुर
अनि यो यसमा खर्च के कति लागेको छ त? बाबुलाई तपाईँ आफैले दिनुभएको छ कि कतैबाट खर्च म्यानेज भएको छ कि?
स्कुलको तर्फबाट, स्कुलबाटै हो, मबाट छैन त्यस्तो खर्च।
हो है।
हजुर हजुर
ए ए भनेपछि टोटल्ली यो खर्च जति लागेको छ स्कुलले बेहोरेको छ होइन?
स्कुल गाउँपालिकाले स्कुलले हो, स्कुल मार्फत गाउँपालिकाले हो।
स्कुल मार्फत गाउँपालिका।
ए त्यसो भए अब तपाईँलाई पनि यहाँ गाडीमा चढाएर हिँडाउनु भएको छ त बाबुहरूले?
हिँडाउनु भयो, हिँडायो।
हो?
हजुर हजुर उद्घाटनको दिन चढियो,
ए कस्तो लागेको थियो त तपाईँ यो गाडीमा चढेर हिँड्दाखेरि?
एकदम रमाइलो लागेको थियो, रमाइलो एकदम कस्तो फिल भइरहेको थियो आफूलाई आफ्नो।
कतिको स्पिड चाहिँ यो बाबुहरूले हिँडाएको थियो त त्यति बेला तपाईँ चढ्दाखेरि?
स्पिड त स्पिडै थियो, यसमा किलोमिटरको ऊ नलगाएको हुने कारणले स्पिड चाहिँ त्यस्तो थाहा हुनु पर्ने अनुमान सकेन।
कति स्पिड छ भन्ने कुरा अनुमान गर्न सकेन होइन त?
हजुर हजुर।
ए ल तपाईँलाई धन्यवाद, म बाबुहरूसँग नै अलिकति छलफल गर्छु ल। बाबुहरूले अब बाँकी अझै छ नि, यो मोटर चाहिँ कहाँनिर जोडान गर्नुभएको छ अरे?
मोटर पछाडि उसमा दुईवटा टायरमा।
पछाडि कहाँनिर देखाइदिनु त आउनु त कहाँनिर? यो दुइटै टायरको हो?
यो नि मोटर हो, त्यो नि मोटर।
मोटर कतिको हो यो?
यो 250 वाट 250 वाटको हो,
ए 250 वाटको।
टोटल 500 वाटको हो।
ए अनि टोटल यो यति सबै बनाउनको लागि चाहिँ खर्च के कति लागेको छ थाहा छ तपाईँलाई?
खर्च त खासै थाहा छैन सरहरूलाई।
सरहरूलाई जानकारी छ है। हुन्छ, हामी सरहरूसँग त्यो डाटा पनि लिने कोसिस गर्छौँ। यो ऐना चाहिँ के को, बाइककै हो? बाइककै ऐना हो। लाइट के को त हाल्नुमा? लाइट
लाइट यो किने लिएर आएको
यो केमा हाल्ने लाइट हो थाहा छ?
गाडी होइन, बसको अगाडि
अगाडिको हो। ए यो जाली चाहिँ नर्मल जाली हाल्नु भएको रहेछ। यो वेल्डिङ त अब यतै गाउँतिरै वेल्डिङ गरेको होला होइन त? यो ह्यान्डल के को बनाउनु भएको, रबरको हो?
हो। यो फलाम उ गरेर वेल्डिङ गरेर अनि ट्युब बाँधेर टेप।
ए ट्युब बाँधेर टेपले बाँध्नु भयो नि त। अनि यो जुन चाहिँ दुईवटा टायरलाई यो ह्यान्डल घुमाउँदाखेरि यो जुन चाहिँ घुम्ने सिस्टम छ नि, कसरी मिलाउनु भएको छ मुनि?
हजुर,
अर्को बाबु खै।
यो पाङ्ग्रोमा चाहिँ यसो यो क्याप यसो थियो, यहाँ उ गर्नु, यहाँ यसो निकालेर अनि उता नि त्यसो निकालेर अनि तलबाट उ गरेको,
हजुर। ए ह्यान्डल घुमाउँदाखेरि यो अगाडिको उसलाई चाहिँ यस्ता घुमाउँछ हो?
यसरी निकालेर अनि
अनि यसलाई पातलाई चाहिँ यसो राखेको
यसलाई पाताले अनि अनि योहरूलाई चाहिँ
ए कति कति डिग्रीसम्म यो घुम्छ यो टायर?
यो हाम्रो यति हो, धेरै काटिँदैन छ हाइड्रोलिक
यति हो? ए धेरै धेरै काटिँदैन है। तपाईँले नि यो यति बनाउनको लागि कति समय लाग्यो?
जम 2 हप्ता।
यो
2 हप्तामा फाइनल गर्नुभयो हो? अनि सामान चाहिँ अब स्कुलबाटै भटाभट उपलब्ध भयो तपाईँलाई, हामी बनाउन थाल्छौँ भनेपछि?
हजुर,
यो टोटली सामान, यो सिट के को हाल्नु भयो?
सिट
सिट फर्म।
फर्मको हो?
हजुर,
ए गाडीमै हाल्ने सिटको हो यो कि
होइन सोफा
होइन गाडी
टेबलहरूमा कुर्सीहरूमा राख्ने हो?
हो, त्यसकै म्याट काटेर अनि हामीले आफैले बनायो।
हो है। भनेपछि अब तपाईँले अहिले यतिसम्म बनाउनु भयो होइन, अबको चाहना चाहिँ के छ तपाईँहरूको चाहिँ यो यसलाई चाहिँ अलिकति अझ राम्रो बेटर माथिबाट पनि जस्तै मान्छे बस्दाखेरि होइन लङ यात्रा गर्नु पऱ्यो भने त धुलो पानीहरूले भेट्छ नि त, त्यसलाई सिट कभर गर्नको लागि केही माथिबाट लाउने त्यस्तो खालको केही योजना बनाउनु भएको छ?
हजुर, त्यो योजना त छ।
छ है।
पछि हामीले यसलाई मोडिफाई गरेर सोलरको पाता राखेर एउटा सोलर गाडी त्यस्तै टाइपको बनाउने योजना छ।
ए भनेपछि यो चाहिँ तपाईँहरूको चाहिँ अब गाडी हिँड्नेसम्मको भयो होइन, अब कार नै हो भने त अब सुरक्षित तरिकाले अलिकति यसलाई त होइन उ गर्नु पऱ्यो नि त होइन र? भनेपछि सामान सबै जुट्यो भने गर्न सक्ने तपाईँहरूको क्षमता छ है।
दर्शकबिन, यहाँले भर्खरै हेरिसक्नु भएको छ रानीपौवा माध्यमिक विद्यालयको दुईजना विद्यार्थी भाइहरूले बनाएको यी विद्युतीय कार को भिडियो। र दर्शकबिन, यहाँलाई के कस्तो लाग्यो पक्कै पनि सल्लाह सुझाव दिनु नै हुनेछ। र हामीले भाइहरूसँग गरिएको कुराकानीहरू अझै धेरै भिडियोहरू रहेको छ, हामीले पार्ट 2 पार्ट 3 गर्दै हाल्नेछौँ, यहाँले हेर्दै जानुहोला। र भाइहरूसँग अझै धेरै कुराकानी गरेका छौँ र भाइहरूको शिक्षकहरूसँग पनि कुराकानी गरेका छौँ र भाइहरूले बनाएको विद्युतीय कारमा हामी बाहिर हाइवेमा पनि हिँडेका छौँ। यहाँले यो भिडियो पुरा हेरेर साथ दिनुभयो। अर्को एपिसोडको लागि पनि भिडियो पर्खेर हेरिदिनु होला। हवस् त, नमस्कार।